तपाईँ द भोइसको यात्रा सकिएसँगै जापान पनि आज प्रस्थान गर्नुहुँदैछ। त्यो भएको हिसाबले तपाईँको भोइसको यात्रा सकिए पनि साङ्गीतिक यात्रा चाहिँ अब कुमारलाई चाहिँ जति पनि तपाईँको भोइसबाट हुनुभएको दर्शकहरू हुनुहुन्थ्यो, फ्यानहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ तपाईँलाई सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने अलिकति डर भइरहेछ।
अब इमोसनल हुँदै थियो बिचरा। अब
रुनु त भएन, किनभने
अलिअलि आज उनीहरू त्यो बेला छुट्दा चाहिँ अब एकदम सबै रोएको थियो कि त्यो बेला होइन। मलाई पनि जिउन देऊ, म हुँ प्रकृति, मलाई हाँस्न देऊ, म हुँ प्रकृति। अब लाग्थ्यो जहाँसम्म लाग्छ जापानै त्याग्थ्यो होला, त्यो फिल चाहिँ भइरहेको थियो। यदि म सिलेक्ट भएको भए चाहिँ जापान चाहिँ छोड्न पर्थ्यो मैले। अब म झन् उहाँ टाढादेखि आएको है, अब जापानदेखि अब एकदम त्यो चाहिँ मनमा चाहिँ एकदम थियो। अब यदि फर्किहालेन भने ब्याटल हुँदाखेरि चाहिँ पेयरिङ हुँदा चाहिँ म बाहिर नै थिएँ, जापानमै थिएँ। मेरो पार्टनर को पर्छ भन्ने मलाई पनि थाहा पनि थिएन होइन। त्यो चाहिँ अब यस्तो थियो हल्का होइन, अब त्यहाँ त अब सबै मिलाएर गर्छ कि होइन, त अलिकति मिलाएर त्यस्तो थियो होइन। अब टक्क यसरी के काटेर चाहिँ अनि कपाल चाहिँ यस्तो गरेको थिएँ कि माहौलै त्यस्तो गराइदिएको हुन्छ कि अब तिमीहरू चाहिँ साथी होइन है, तिमीहरू चाहिँ अब फाइटर्स हो होइन, त्यो लडाकुहरू, तिमीहरू चाहिँ लड्नुपर्छ त्यहाँ। अनि त्यो चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। जितोस् त मेरै टिमले जितोस् भन्ने हुन्छ होइन आफूलाई होइन। तर पनि अब त्यो मध्येमा अब सनी श्रेष्ठ एउटा, अनि याङ्की हल्मो, अनि राम लिम्बू। मेरो भोट चाहिँ मेरो बहिनी याङ्की हल्मोलाई जान्छ। हो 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 चौबन्दी चोली र फुलबुटे साडीमा।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँले पछिल्लो समय the voice of Nepal हेरिरहनु भएकै छ। अहिले भोटिङ राउन्ड पनि सुरु भइसकेको छ। केही समय अगाडि नकआउट चरण थियो। नकआउट चरणमा चाहिँ कोच राजु लामाबाट चाहिँ आउट हुनुभएका मसँग चाहिँ कुमार गुरुङजी हुनुहुन्छ। विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। विशाल चौतारी टिभीमा स्वागत गर्न लागिरहेको छु। स्वागत छ हजुर।
हजुर धन्यवाद हजुरलाई।
ओके, पछिल्लो समय द भोइसबाट आउट भइसकेपछिको निकै समय भइसक्यो होइन, त्यो भएको हिसाबले गर्दाखेरि दिन समयहरू कसरी बितिरहेछ तपाईँको?
दिन समय अहिले चाहिँ म चाहिँ घुमघाम नै गरिरहेको छु अहिलेसम्म, घुमघाम नै बितिरहेको छ।
ओके, तपाईँ द भोइसको यात्रा सकिएसँगै जापान पनि आज प्रस्थान गर्नुहुँदैछ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँलाई have a safe journey पनि भन्नै पर्छ होइन। अब लास्ट इन्टरभ्यू नि होला आज I think होइन।
हजुर लास्टै हो हजुर।
ओके, अलिकति भोइसको माहौललाई नि जोडौँ होइन।
हजुर
आउट हुँदाखेरिको तपाईँको जब भोइसको यात्रा छोड्नु लाग्नु भएको थियो होइन, नकआउट चरणमा आउट हुँदाखेरिको मोमेन्ट कस्तो थियो? अलिकति दुःखदायी नि अवश्य भइ नै हाल्छ होइन, त्यो भएको हिसाबले।
अवश्य नै दुःख लाग्छ होइन। अब टाढाबाट आएको, अब केही गर्छु केही होला कि भनेर आएको होइन, बिचमै टुङ्ग्यो, तर पनि ठिकै छ। अब हारलाई पनि जितको रूपमा लिँदै होइन, सकर स्वीकार्दै अनि राम्रो राम्रो कुराहरू लिएर जाँदैछु, त्यही नै हो।
स्वीकार्दै होइन। ओके, अलिकति तपाईँ जापानमै हुनुहुन्थ्यो सायद द भोइसको अडिसनहरू यताउता दिँदाखेरि पनि होइन?
हजुर डिजिटल अडिसन चाहिँ मैले जापानबाटै दिएको।
ओके, अब भोइसको यात्रा सकिसकेपछि तपाईँ आज जापान पनि फर्किनु हुँदैछ होइन। भोइसमा चाहिँ तपाईँको भोटिङ राउन्डसम्म सँगै तपाईँको चाहिँ विजेता बन्ने ठुलो सोचहरू पनि थियो होला होइन। अवश्य पनि एउटा प्रतिस्पर्धामा पुगिसकेपछि त्यो स्थान अझ पुगिसकेपछि अभियसली भइहाल्छ। कस्तो रह्यो माहौल चाहिँ?
त्यही हो, अब सङ्गीतको लागि नै आएको, भोइसको लागि नै आएको यहाँ चाहिँ होइन। अब यहाँ आएपछि थाहा भयो कि धेरै कुरो सिक्न बाँकी रहेछ है। अनि त्यही हो, कोचहरूबाट अनि धेरै कुराहरू सिकेँ होइन। अब अर्गनाइजरदेखि भोइसको सम्पूर्ण टिम क्रु मेम्बरहरूदेखि लिएर माया ममता होइन, अनि कन्टेस्टेन्टहरू अब सम्पूर्ण एकदम मिल्ने साथीहरू पाएँ, त्यही हो।
ओके, अलिकति तपाईँको त्यो माहौललाई नि म जोड्न चाहन्छु। नकआउट चरण होइन, नकआउट चरण तपाईँहरू बाहिरिनु भएको त्यो एउटा चरण थियो होइन, त्यो भएको हिसाबले गर्दाखेरि त्यति बेला कस्तो लागेको थियो? म चाहिँ आज अगाडि बढ्छु जस्तो लागेको थियो या थिएन त्यो बेलाको माहौलमा चाहिँ?
त्यही हो, अब सबैको पर्फर्म नगर्दासम्म त अब लाग्छ कि अब गइन्छ होला त्यो टाइपको हुन्छ होइन। अब एक घन्टा पर्फर्म गर्दै गएँ होइन। अब थियो, अब त्यहाँ मेरो पनि मिस्टेक थियो होइन। अब सबैको अब अलिअलि मिस्टेक थियो, त्यो त अब हाम्रो कोचलाई नै थाहा छ होइन। अब कोचले चाहिँ हामी तिनजनामा चाहिँ हामी दुईवटालाई राखेर बेस्टलाई नै राख्नुभएको हो, त्यो चाहिँ एकदम राम्रो छ।
जे होस्, हुन्छ नि, एक किसिमले गर्दाखेरि तपाईँ त्यो नतिजाबाट चाहिँ एकदम सन्तुष्ट नै हुनुहुन्छ।
हुन्छ, एकदम एकदम छु म।
ओके, अलिकति नकआउट चरणमै गाउनुभएको गीतबाटै सुरु गरौँ होला। तपाईँको जति पनि माया गर्ने, कुमारलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ होइन, त्यो भएको हिसाबले।
हुन्छ हुन्छ, नकआउटकै गीत भन्नुभयो होइन। हुन्छ, प्रकृति स्याडोजको होइन, स्याडोज नेपालको। हुन्छ, यही गीत नै म राख्न चाहन्छु।
Okay okay,
सोचेछौ तिम्रो मेरो सम्बन्ध कति पुरानो हो भनेर, यदि किन मलाई व्यर्थैमा मेट्ने कोसिस गर्छौ हरेक दिन। हे मानिस मेरो पनि आत्मा हो, मलाई पनि काटे दुख्छ, मेरो पनि तिम्रो जस्तै मन हो, मलाई पनि जिउन देऊ, म हुँ प्रकृति मलाई हाँस्न देऊ, म हुँ प्रकृति मलाई बाँच्न देऊ। Thank you.
wow, okay, rocking performance है। त्यो भएको हिसाब अलिकति भोइसकै यात्रालाई जोडिरहँदाखेरि हुन्छ नि, त्यति लामो ठाउँबाट होइन नेपाली गीत सङ्गीतलाई अँगाल्दै आएर द भोइसको स्टेजसम्म आइपुग्नु भएको थियो नि होइन, त्यो भएको हिसाबले गर्दाखेरि नकआउट चरणबाट चाहिँ तपाईँको सपनाहरू चाहिँ तपाईँको भोइसको यात्रा चाहिँ अगाडि बढ्ने यात्रा चाहिँ रोकियो नि त होइन।
हजुर हजुर,
त्यो बेला अभियसली परिवारहरूसँगै तपाईँलाई जति पनि नजिकबाट चिन्नुहुने उहाँहरू त एकदम दुखी हुनुभयो होला। घर परिवारबाट चाहिँ सुन्न चाहन्छु।
त्यही हो, घर परिवारबाट नि अब आश त राखेको रहेछ होइन। अब सुरुमा त भन्नुहुन्थ्यो अब किनै गर्छु सर नेपालमा फेरि आएर, अब नेपालमा यसको ठाउँमा अब म्युजिकमा छैन, लाइफ छैन भन्नुहुन्थ्यो होइन। तर पनि अहिले त अब गर्दै गर्दै जाँदा चाहिँ अब ब्याटल, ब्लाइन्ड ब्याटल होइन, त्यो कटाउन जाँदाखेरि चाहिँ अब उहाँहरूलाई पनि अब भरोसा लाग्यो, अब छोरो माथि नै पुग्छ होइन, अब त्यो टाइपको थियो। तर पनि अब यहाँसम्म पुगेर नै आउट भयो होइन, तर पनि एकदम खुसी छ घर परिवार चाहिँ धेरै पोजिटिभ हुनुहुन्छ, माया गर्नुहुन्छ होइन।
साथीभाइहरू कस्तो एकदम खुसी हुनुहुन्छ है?
साथीभाइहरू नि एकदम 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 पोजिटिभ होइन, एकदम खुसी हुनुहुन्छ। यहाँसम्म जानु नै ठुलो कुरो भन्नुहुन्छ होइन। अब भन्ने त त्यही नै हो, तैपनि होइन।
अलिकति तपाईँको हुन्छ नि, तपाईँ भोइस अफ नेपालको लाइभ राउन्डमा पुगेको भएदेखि भोटिङ राउन्ड अहिले चलिरहेको हुन्थ्यो, तपाईँ त अभियसली पनि तपाईँ जापान चाहिँ तपाईँको जान रोकिन्थ्यो होला I think, तपाईँ आज जानु हुँदैछ।
हजुर,
त्यो भएको हिसाबले गर्दाखेरि हुन्छ नि, तपाईँलाई चाहिँ भोइसले, नेपाली गीत सङ्गीतले चाहिँ तपाईँलाई जापान जानबाट चाहिँ रोक्न सकेन भन्ने चाहिँ अदृश्य रूपमा एउटा प्रहार गरिरहेछ कि होइन, त्यो भएको हिसाबले गर्दाखेरि।
अभियसली अब दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्नु त सकिँदैन, एउटालाई त त्याग्नै पर्छ। मैले अब लाग्थ्यो जहाँसम्म लाग्छ जापानै त्याग्थ्यो होला, त्यो फिल चाहिँ भइरहेको थियो। यदि म सिलेक्ट भएको भए चाहिँ जापान चाहिँ छोड्न पर्थ्यो मैले।
जे होस्, कुमारले चाहिँ भोइसको यात्रा तय अगाडिको तय जुन यात्रा तय नगर्दाखेरि चाहिँ जापान रोज्न परेको अवस्था छ अहिले होइन।
हजुर,
यदि तपाईँको चाहिँ भोइसको यात्रा तपाईँको अघि बढ्थ्यो भनेदेखि त अभियसली पनि तपाईँ नेपालमै हुनुहुन्थ्यो, हाम्रो साथमै हुनुहुन्थ्यो, नेपाली म्युजिकमै हुनुहुन्थ्यो होइन। त्यो भएको हिसाबले गर्दाखेरि कहीँ कतै त पीडा त हुन्छ होला नि।
हुन्छ नि, किन नहुने, नेपाल आफ्नो देशलाई छोडेर जाँदैछ, आफन्तलाई छोडेर जाँदैछ होइन।
हजुर।
अब त्यही त अब माया लाग्छ। अब बल्ल भोइसमै आएर भेटेको अब अनि कन्टेस्टेन्टहरू अनि क्रु मेम्बर त्यहाँ भोइसको टिमहरू टिम मेम्बरहरू, एटलिस्ट हामीलाई खाना पकाएर दिने अङ्कल आन्टी, अनि सबको माया लाग्छ। उनीहरूसँग टाढा हुन पर्दाखेरि चाहिँ दुःख लाग्छ।
ओके, आज अब तपाईँ चाहिँ जापान प्रस्थान गर्दै हुँदै हुनुहुन्छ होइन, त्यो भएको हिसाबले तपाईँको भोइसको यात्रा सकिए पनि साङ्गीतिक यात्रा चाहिँ अब कुमारलाई चाहिँ जति पनि तपाईँको भोइसबाट हुनुभएको दर्शकहरू हुनुहुन्थ्यो, फ्यानहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ तपाईँलाई सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने अलिकति डर भइरहेछ।
पाउनुहुन्छ। अब मैले पनि मेरो जापानमा चाहिँ मेरो सानो ब्यान्ड छ, the Burger Nepal. हामीले नेपाली म्युजिकलाई नै अगाडि बढाइरहेको छौँ उहाँ पनि, अनि सानोतिनो गिगहरू होइन गरिरहेको छौँ। मेरो ओरिजिनल सङ पनि आउँछ अब, तर अलिकति टाइम लाग्छ होला। मैले चाहिँ अब जापानमा रेकर्ड गरेर नेपालमा चाहिँ भिजुअल गर्ने अनि मिक्सिङहरू गर्ने त्यही सोचिरहेको छु होइन। त्यस कारणले चाहिँ हल्का टाइम लाग्न सक्छ, तर चाहिँ आउन चाहिँ आउँछ मेरो कोसीले चाहिँ।
ओके, तपाईँको अलिकति म ब्याकमा होइन, भोइस अफ नेपालको सुरुवातमा म छिर्न चाहेँ होइन, कस्तो भएको थियो अलिकति माहौल होइन? तपाईँ चाहिँ ब्लाइन्ड अडिसनको भोइस अफ नेपालको अलिकति राम्रो भनेको चाहिँ दर्शकले हेर्नको लागि पनि अनि सँगै जजहरूलाई पनि राम्रो चाहिँ तपाईँको ब्याक स्टेजमा चाहिँ देखि एउटा हुन्छ नि, फर्स्टमा तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन भिडियो जहाँ चाहिँ दर्शकहरूले तपाईँहरूलाई चिनेको हुन्छ त्यही भिडियोबाट होइन, त्यसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अलिकति?
त्यही हो, अब सुरुमा चाहिँ स्टेजमा जानुभन्दा पहिले स्टोरी बनाउँछ होइन। अब स्टोरी बनाउनलाई हामीलाई चाहिँ अब लोकेसनहरू त लगेको थियो।
सेलेक्ट भइसकेपछि त्यो स्टोरी हुन्छ या कस्तो हुन्छ?
हजुर, स्टोरी हुन्छ। सिलेक्ट भएपछि चाहिँ भन्नाले अब ब्लाइन्ड अडिसन नदिँदै बाहिर नै अब स्टोरी हुन्छ होइन। त्यो स्टोरी अब दिँदा नै अब क्यामेरा देखेरै अब डर लाग्यो कि सुरुमा। दुई तिनवटा चार पाँचवटा क्यामेरा राखिदिँदा त अब बोली ननिस्किने होइन। अब त्यस्तो टाइपको अहिले पनि मलाई त खासै बोल्न त आउँदैन है, तैपनि हल्का हल्का मिलाएर बोलिरहेको छु। अब त्रुटि हुनसक्छ है, त्यही हो। अब हल्का अब त्यही हो, स्टोरी गराउनु लागि चाहिँ हामीले लोकेसनतिर लगेको थियो। अब सुरुमा क्यामेरा फेस गर्न डर लाग्यो होइन एकदम। त्यसपछि चाहिँ डिजिटल अडिसनमा पनि अब हामीले आफूले खिचेर पठाउँदा पनि अलि त्यति त्यहाँ त अब कोठाभित्र खिच्ने हुन्छ होइन, क्यामेरा आफूले लियो अनि जसरी गाए पनि हुन्छ त्यस। अनि ब्लाइन्डको लागि छिर्ने बेलामा चाहिँ एकदम डर लागेको थियो, नर्भस पनि यस्तै नै थियो होइन। अब एकदम गह्रौँको चिज बोकेर गयो जस्तो होइन, त्यो फिल चाहिँ भइरहेको थियो।
ओके, ब्लाइन्ड अडिसनमा होइन हुन्छ नि, कोचहरू चाहिँ घुम्ने हो या नघुम्ने हो भन्ने अलिकति धेरै कन्टेस्टेन्टलाई चाहिँ परिरहेको हुन्छ नि त, गीत प्रस्तुत गरिरहेको हुन्छ, जति पनि कोचहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूलाई पछाडि तपाईँहरूको भोइस मात्र सुनेर बसिरहनु भएको हुन्छ होइन, त्यति बेला नफर्किँदाखेरिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ?
ओहो, धेरै पीडा हुन्छ त्यो बेला चाहिँ होइन। अब म झन् उहाँ टाढादेखि आएको है, अब जापानदेखि, अब एकदम त्यो चाहिँ मनमा चाहिँ एकदम थियो, अब यदि फर्किहालेन भने अब आफूलाई त थाहा थियो 100% दिन्छु म भन्ने, तर कहीँ कतै मिस्टेक त चुक्नु त चुकिहाल्छ होइन।
एक्ज्याक्टली।
अनि त्यहीँ पनि देख्नु भएको छ हजुरले, अब कस्तो कस्तो राम्रो सिङ्गरहरूमा फर्केको छैन होइन।
एक्ज्याक्टली।
अनि त्यो देखेर पनि हेब्बी डर लागेको थियो है। अब फर्केन भने चाहिँ के गर्ने त्यो क्वेसन मात्रै थियो कि म दिमागमा, अब फर्किन्छ कि फर्किन्न होइन, फर्केर एउटा मात्रै फर्के पनि एकदम एउटा कुर्ती चाहिँ घुमाउनु सकोस् भन्ने चाहिँ मनमा चाहिँ थियो।
ओके, तपाईँले ब्लाइन्ड अडिसनमै होइन दर्शकले पनि एकदम धेरै तपाईँलाई मन पराउनु भएको गीत होइन, हामी त्यो चाहिँ अहिले तपाईँको दर्शकको लागि सुनाउन चाहन्छौँ।
हुन्छ, ब्लाइन्ड अडिसनको चौबन्दी चोली स्वीकार नहोला है। हो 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 चौबन्दी चोली र फुलबुटे साडीमा, हो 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 मेला है भरेर फर्केको कान्छीलाई, क्या राम्रो सुहाएको कति राम्री देखेको, हाँस्दा त झनै नै हुरुक्कै पारेको, हो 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 चौबन्दी चोली र फुलबुटे साडीमा। Thank you.
ओके, तपाईँको भोइसको यात्रालाई जोड्दै जाने क्रममा होइन, तपाईँको चाहिँ महत्त्वपूर्ण ब्याटल पनि पर्छ होइन?
हजुर, ब्याटल एकदम।
होइन, त्यो भएको हिसाबले ब्याटलको अनुभव चाहिँ कस्तो रह्यो अलिकति?
ब्याटलको अनुभव चाहिँ होइन, अब ब्याटल हुँदाखेरि चाहिँ पेयरिङ हुँदा चाहिँ म बाहिर नै थिएँ, जापानमै थिएँ। मेरो पार्टनर को पर्छ भन्ने मलाई पनि थाहा पनि थिएन होइन। अनि मसँग चाहिँ सञ्जय महत पर्नुभएको रहेछ। म आउनुभन्दा चाहिँ एक दुई दिन अगाडि थाहा भएको है। अनि लाग्छ कि ब्याटल गर्दैन जस्तो फिल हुन्थ्यो अब, किनकि सञ्जय महत एकदम स्ट्रङ कन्डिसन हुनुहुन्छ होइन। अनि एउटा मलाई डर पनि लागेको थियो, अर्को मलाई चाहिँ होइन जाउँ न त के नै हुन्छ र। अनि यताउता कुरा बुझ्दा पनि अब नगए हुन्छ, त आउटै हुने हो, त्यो कुराहरू गर्दा चाहिँ है गर्नुपर्छ है त्यो फिल भएर नै अनि आएको हो, अलिकति इख नै लिएर आएको हो म चाहिँ होइन। अनि ब्याटल गर्दा चाहिँ एकदम संसारै जिते जस्तो भएको थियो मलाई, किनकि अब सञ्जय महत भनेको चान्चुने मान्छे नै होइन होइन, यस्तो दामी होइन। अब उहाँले पनि राम्रो दामी, त्यही पनि राम्रो गाएको हो, उहाँको हल्का लिरिक्सहरू मिस्टेक भएर मात्रै हो होइन, न त उहाँ नै मलाई जितेर नै जानुहुन्थ्यो उहाँ चाहिँ। तर अब अहिले मभन्दा माथि पुगिसक्नु भएको छ, त्यही थाहा हुन्छ होइन।
एक्ज्याक्टली।
त्यो उहाँलाई पनि शुभकामना भन्दै।
ओके, अलिकति ब्याटलमा चाहिँ हुन्छ नि, तपाईँहरूको ठ्याक्कसँगले त्यो देखाइन्छ नि होइन, त्यो एउटा आवाज पनि ठ्याङ आएर होइन, ठ्याक्कसँग तपाईँले चाहिँ कस्तो पोज दिनुभएको थियो कि होइन, अलिकति
मैले चाहिँ किक हानेर चाहिँ यस्तो कपाल
कस्तो कस्तो टाइपको थियो होइन, हल्का अलिकति देखाइदिनु पऱ्यो कि दर्शकहरूको लागि, कपाल खोलेर हल्का देखाइदिनु, कस्तो लुक्स थियो होइन, अलिकति दर्शकहरूको लागि होइन, ब्याटलको चाहिँ झझल्को आओस् I think होइन दर्शकहरूले।
त्यही त होइन, अब कपाल खोलेको थियो होइन। त्यही हो होइन, अब हल्का त्यो चाहिँ अब यस्तो थियो हल्का होइन। अब त्यहाँ त अब सबै मिलाएर गर्छ कि होइन, त अलिकति मिलाएर।
हाम्रो पनि पछाडि दुई चारजना मेकअप म्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई बोलाउनु पर्ला जस्तो छ है, अहिले हामी दुःख दिन चाहन्नौँ होइन।
त्यही त नि, त्यही होइन। अब उठेर नै गरेको थिएँ होइन, त्यो
ओके, कस्तो कस्तो टाइपको थियो अलिकति थोरै अलिकति मैले मिलाइदिनु पर्ला जस्तो छ, कस्तो टाइपको थियो?
होइन, अब टक्क किक हानेर होइन, अब त्यस्तो थियो होइन। अब टक्क यसरी किक हानेर चाहिँ अनि कपाल चाहिँ यस्तो गरेको थिएँ।
ओके, अलिकति हुन्छ नि, तपाईँहरू भोइसभित्र एउटा फ्यामिली जस्तो भएर बस्नुभएको हुन्छ होइन, तर तपाईँको प्रतिस्पर्धा चाहिँ तपाईँको एउटा ब्याटल भनेर नामै दिया हुन्छ होइन, स्टेज पनि त्यही किसिमको एउटा फाइटरहरूलाई त्यहाँ उतारेको जस्तो हुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि आफूलाई कतिको फाइट गर्नु जाँदैछु जस्तो कस्तो फिल भएको थियो?
एकदम एकदम। हजुर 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 हजुर। त्यो त फिल त एकदम अभियसली हुन्छ, किनकि अब माहौलै त्यस्तो गराइदिएको हुन्छ क्या। अब तिमीहरू चाहिँ साथी होइन है, तिमीहरू चाहिँ अब फाइटर्स हो होइन, त्यो लडाकुहरू, तिमीहरू चाहिँ लड्नुपर्छ त्यहाँ। अनि त्यो यस्तो त ग्राउन्ड खाली छ गएर लड भन्ने जस्तो टाइपको हुन्थ्यो।
टाइपको।
त्यो फिलै त्यस्तै गराइदिएको हुन्छ, माहौलै त्यस्तो गराएको हुन्छ।
ओके, कोच राजुले चाहिँ कस्तो किसिमको इनर्जीहरू तपाईँहरूलाई दिनुहुन्थ्यो होइन, टिप्सहरू अलिकति?
सरले त अब आफूमा भएको सबै दिनुभयो होला, अब हामीले चाहिँ लिन सकिएन है, अब लिने कोसिस गर्दै पनि छु अझै पनि। धेरै धेरै राम्रो टिप्सहरू दिनुभएको छ एडभाइजर बबी दाई अनि लिजुम दिदीले पनि अब धेरै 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 राम्रो अब टिप्सहरू दिनुभएको थियो। एडभाइजर हाम्रो लिजुम दिदीले पनि अब घरै लगेर प्र्याक्टिस गराउनुहुन्थ्यो होइन, ताकि भोइसमा प्र्याक्टिस कम भए पनि भएको शङ्का भयो भने चाहिँ दिदीले चाहिँ घर लगेर गराउनुहुन्थ्यो कि। धेरै राम्रो
ओके, हामी यति बेला तपाईँको ब्याटल राउन्डकै गीत हामी सुन्न चाहन्छौँ थोरै।
हुन्छ ब्याटल राउन्डको है। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, के भो आधी रातमा, के भो आधी रातमा, यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। Thank you.
Okay, तपाईँ जापान जानु हुँदैछ होइन, नेपालमा चाहिँ द भोइसको चाहिँ लाइभ राउन्डसँगै भोटिङ पनि सुरु भइसकेको छ, सँगै भोइसले चाहिँ तपाईँको बिस्तारै बिस्तारै विनरहरू पनि पाउने होइन, बिस्तारै बिस्तारै समय आइसकेको छ।
हजुर हजुर।
त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ एउटा भोइसको एकदमै नजिकको पात्र भएको हिसाबले गर्दाखेरि होइन, तपाईँलाई चाहिँ the voice of Nepal कसले जित्ला जस्तो चाहिँ लाग्छ?
12 जना नै होइन, अब अनेस्टली अब एकदम
अनेस्टली भएर भन्नु पऱ्यो है, किनभनेदेखि तपाईँहरू पनि हाम्रो लागि चाहिँ फेरि द भोइसको विजेतै सरह हुनुहुन्छ होइन, त्यो भएको हिसाबले
हजुर हजुर, यस्तो 12 जना नै एकदम खतरा बेस्ट हुनुहुन्छ होइन, टप टप हुनुहुन्छ होइन।
बेस्ट हुनुहुन्छ होइन। त्यसमध्ये मात्रै पनि तपाईँको फर्स्ट सेकेन्ड थर्डसम्म त म भन्दिनँ, को चाहिँ विनर हुन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा अलिकति
मेरो नजरमा चाहिँ
फ्याक्ट?
3 जना छ होइन, अब 3 जना नै ए अभियसली जितोस् त मेरै टिमले जितोस् भन्ने हुन्छ होइन आफूलाई होइन।
ओके, नाम को को हुनुहुन्छ?
तर पनि अब त्यो मध्येमा अब सनी श्रेष्ठ एउटा, अनि याङ्की हेल्मो, अनि राम लिम्बू, उहाँहरू चाहिँ एकदमै
उनीहरू चाहिँ डिजर्भिङ द भोइसको चाहिँ टप 3 भित्र चाहिँ पर्ने जस्तो देख्नुहुन्छ।
हजुर पर्नुहुन्छ होला जस्तो अब मेरो भ्यू है। अब चाहिँ अब हजुर
ओके ओके ओके, यो चाहिँ तपाईँको एउटा भ्यू होइन। तपाईँले चाहिँ एक्ज्याक्टली तपाईँ भोइसबाट निस्के पनि एउटा मन परेको कन्टेस्टेन्टलाई तपाईँ पनि भोट गर्नुहुन्छ होला अवश्य पनि होइन। कसलाई चाहिँ तपाईँको भोट चाहिँ जान्छ जस्तो लाग्छ अलिकति हुन्छ नि?
मेरो भोट चाहिँ
ठ्याक्कै भन्नु पर्यो।
ठ्याक्कै भन्नुपर्दा मेरो भोट चाहिँ मेरो बहिनी याङ्की हलमलाई जान्छ।
याङ्गी अम्मलाई।
हजुर, मैले चाहिँ भोइसमा आएर चाहिँ एउटा ठुलो कुरा भन्नुपर्दा चाहिँ मैले चाहिँ बहिनी पाएँ होइन।
वा, बहिनीलाई केही म्यासेज हुन्छ नि अलिकति दाईको तर्फबाट, किनभने आज दाई होइन
होइन, अघि नै भर्खरै नै भेटेर आएको होइन, अब इमोसनल हुँदै थियो बिचरा। अब
रुनु त भएन, होइन, किनभनेदेखि तपाईँ त्यति टाढो जानुहुँदैछ होइन, त्यो भएको हिसाबले गर्दाखेरि नर्मल्ली साधारण कुराहरू तपाईँ हाम्रो आज भेट भए पनि होइन, एउटा कहीँ न कहीँ हामीलाई त एउटा फिल हुन्छ भनेदेखि अभियसली होइन, तपाईँहरू त त्यत्रो समयसम्म सँगै बसिरहनु भएको हुन्छ होइन, त्यस्तो हुन्छ नि खुसीको, तर एउटा माहौल चाहिँ भावविह्वल भयो कि भएन?
अलिअलि आज हजुर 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 हजुर। एकदम भावुक भएको बेला चाहिँ हामी ब्याटल कटेर दसैँको लागि घर जाँदै थियौँ कि त्यो बेला चाहिँ अब सबैसँगै थियो नि त। अब हाम्रो राजीव अनि विमोचना बहिनी अनि कान्छी आकाङ्क्षा बहिनी होइन, अनि वैशाली दिदी अनि गीता दिदी अनि हाम्रो त्यो रिता दिदी अथवा झुप्री दिदी होइन, अनि याङ्की, अनि उनीहरू त्यो बेला छुट्दा चाहिँ अब एकदम सबै रोएको थियो कि त्यो बेला होइन। अनि हाम्रो राहुल भाइ होइन, सबैसँगै हुँदा चाहिँ एकदम भावुक नै थियो।
भावुक भएको थियो है।
हजुर, अनि म चाहिँ ब्याटल ब्लाइन्ड कटेर जाने बेलामा अनि सबैभन्दा फर्स्टमा चाहिँ मै निस्केको थिएँ कि अडिसन दिएर चाहिँ। अडिसनमा पनि अब ब्लाइन्डको अडिसन पनि मैले सकिने बित्तिकै भोलिपल्ट मेरो फ्लाइट थियो कि, त्यस्तो टाइपको थियो। अनि त्यो गर्दा चाहिँ अब सबै त्यहीँ हुँदा हुँदा नै म निस्केको थिएँ। त्यो बेला चाहिँ एकदम भावुक भएको थिएँ। अनि त्यही हो।
फाइनल्ली अब तपाईँ लङ टाइमको लागि होइन, केही वर्षको लागि नै होला I think होइन, त्यो भएको हिसाबले गर्दाखेरि आज जति पनि भोइसको साथीहरू हुनुहुन्छ सँगै याङ्की एल्मो पनि भन्नुभयो होइन, उहाँहरू पनि भावविह्वल पनि हुनुभयो होला होइन, कस्तो छ माहौल अलिकति थोरै बहिनीहरूसँग भेट भयो, कस्तो कस्तो कुराहरू भयो?
हजुर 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 सबैसँग भेट भयो आज 12 जना कन्टेस्टेन्ट सबैसँग भेट भयो।
ए वा।
सबैले अब शोभायात्राको सबैले भन्नुभएको छ होइन, यात्रा सफल रहोस् भनेर। त्यही हो, अब हेरौँ अब होइन, अब सबैसँग एकदम राम्रो छ। अब मलाई चाहिँ अब किनकि अब याङ्की एकदम नजिकबाट चिनेको भएर चाहिँ उसलाई उस गरेको मैले होइन। ऊ पनि राम्रो पनि छ।
एकदमै
अब उसले यहाँसम्म गर्थ्यो कि होइन, अब खाना खाने बेलामा मलाई अलिकति खाना बढी खाना पनि मोटो पनि छ होइन।
सेम सेमै भयो जस्तो छ है।
अनि उसको खाना चाहिँ मैले खाइदिन्थेँ कि बिचरा, उसले चाहिँ मलाई दिन्थ्यो, उसको मेरो लागि थप्थ्यो कि बिचरा कि उसले होइन। अब त्यतिसम्म भएको थियो होइन। अनि राजीव सुनुवार उसले पनि धेरै माया गर्छ उसको त, म त जानै भन्छ उसले त होइन। जाने बेलामा चाहिँ ऊ पनि रोएको थियो बिचरा। अनि अहिले पनि फोन म्यासेजहरू भइरहेको छ, हामी एकदम टचमा छौँ सबैसँग।
वाह, एउटा फ्यामिली चाहिँ एउटा
त्यही हो। अब मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ अब हामी मिलेर चाहिँ एउटा कभरै भयो नि एउटा सङ निकालौँ न भन्ने चाहिँ प्लानिङमा चाहिँ छौँ हामी।
ओके, उता यताउता कोलाबरेट गरेर।
यताउता गरेर सबै गरेर कतिजना हुन्छ कतिजना भ्याउनुहुन्छ त्यो सबै गरेर।
वा, ओके, त्यो दर्शकहरूले कहिलेसम्म देख्न पाउनुहुन्छ तपाईँहरूको?
त्यो चाहिँ मैले सोचेको मात्रै होइन, अब सबैले टाइम मिलाउनु सक्छ सक्दैन। अब मै नै बाहिर गइरहेको छु होइन, अब मैले मिलाउनु सक्दिनँ होला होइन, तर सक्सेस भएसम्म चाहिँ छिटै हुन्छ।
ओके ओके, हामी कुराकानीको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
त्यो भएको हिसाबले गर्दाखेरि यत्रो समयसम्म साथीहरूको त कुराकानी भइहाल्यो होइन, तपाईँहरू नजिकबाट जोडिएको भनेको कोचहरूसँग पनि छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि कोचहरू होइन, सबै तिनैजनाको तपाईँले एक एकवटा गीत गाउनुपर्ने हुन्छ यो सेगमेन्ट अन्तर्गत चाहिँ होइन।
ए
उहाँहरूको चाहिँ अलिकति तपाईँले थाहा भएसम्म गोप्य कुराहरू पनि थाहा छ भनेदेखि दर्शकहरूको लागि फ्लास गरिदिनु होला थोरै, अलिक एक एकवटा मात्रै, थोरै थोरै होइन।
गोप्य कुरो त अब थाहा त छैन होइन।
अलिकति राजु दाईबाटै म जान चाहन्छु तपाईँको कोच होइन।
राजु दाइ त अब छिटो रुनुहुन्छ होइन, मन सानो छ दाइको होइन,
कस्तो टाइपको एकदम हुन्छ नि त्यो भोइस हेरिरहँदाखेरि पनि एकदमै सफ्टली होइन, फेरि
एकदम सफ्ट एकदम होइन। बाहिर हामीले त्यहाँ जस्तो त्यस्तै छ कि बाहिर पनि होइन एकदम।
रोइहाल्ने।
अनि आस्था म्याम चाहिँ अब हेर्दा त कडा होइन, तर मन पनि उहाँको यस्तो छ, कमल छ कि होइन। अब केही भावुक हुने कुरा गऱ्यो भने आँसु झारिहाल्नुहुन्छ होइन, तर कडा पनि छ। यस्तो नारी चाहिँ कमै हुन्छ, कमै छ है नेपालमा चाहिँ, जे हो त्यही होइन। अब त्यहाँ पनि अब डाँडिङ डुङ गरिरहेको हुन्थ्यो होइन,
तर
कडा छ।
घरि कडा घरि सफ्ट होइन।
त्यही हो, त्यस्तो हुनुपर्छ अब।
एक्ज्याक्टली
अनि प्रमोद सर चाहिँ मलाई प्रमोद सर चाहिँ ह्याप्पी ह्यान्डसम नक्कल लाग्छ मलाई, नक्कले टाइपको।
नक्कली। ओके, प्रमोद दाइले हेर्दै हुनुहुन्छ भनेदेखि कुमारबाट चाहिँ आएको छ होइन। तपाईँ अलिकति अझ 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 धेरै दर्शकहरूले चाहिरहनु भएको छ होइन। ओके, अब फाइनल अब दिप सर।
होइन सर त अब दिप सरको त अब मलाई त खासै भन्न पनि अब अप्ठ्यारो हुन्छ होइन त सरलाई होइन। अब
होइन, अलिकति रमाइलो खालको दर्शकहरूलाई अलिकति फन्नी हुने टाइपको होइन, हुन्छ नि, इन्ट्रेस्टिङ, जुन कुरा चाहिँ दर्शकहरूलाई थाहा छैन, तपाईँले चाहिँ त्यो माहौल, भोइसको माहौलभित्र तपाईँले बुझ्नुभएको एउटा गोप्य कुरा।
गोप्य कुरै छैन कि उहाँको, किनकि होइन अब स्ट्रिक्ट हुनुहुन्छ, अब मान्छेको सामु अलिकति खुलेर पनि अब खुल्नुहुन्न होइन, उहाँको नेचर नै त्यस्तो त्यस्तो छ होइन। अब
केही त्यस्तो देख्नु भएन अलिकति हुन्छ नि?
छैन, मैले चाहिँ त्यस्तो केही देखेन मैले उहाँको चाहिँ।
ओके ओके ओके, ठिक छ। अहिलेको क्रममा भनेदेखि हामी गीत प्रस्तुतितिरै जान चाहन्छौँ होइन।
हुन्छ, म दिप सरकैबाटै सुरु गर्न चाहन्छु।
Okay okay,
कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर, तिम्रो आँसु पुछ्न सकिन। Thank you.
वा अब
उहाँले गाउनु जसरी त गाउन सकिन्न होइन, अब गाह्रै छ अब।
वा जे भए पनि वाउ छ।
Thank you.
अब हामी तपाईँको कोचतिर जान चाहन्छौँ।
मेरो कोचतिर अब उहाँको गीत चाहिँ होइन, अब मैले मेरो कोच राजुको गीत चाहिँ होइन, यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई पाऊँ, प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो। Thank you.
अब हामी एकदमै अब कोच आस्थातिर हामी जान चाहन्छौँ।
आस्था म्यामको चाहिँ अब चलेको अलिकति होइन, अब उहाँहरूलाई गीत दर्शकहरू रुचाइदिएको, अनि केटीको गीत भयो नि चौबन्दीमा है।
दर्शकहरूले एकदमै। ओके ओके,
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
अब फाइनल्ली हाम्रो कोच प्रमोद हुनुहुन्छ।
हाम्रो प्रमोदको है, उहाँको चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब म पनि पोखरामै हिँडडुल गर्ने मान्छे होइन, धेरै जस्तो पोखरा नै बसोबास गर्ने मान्छे, मेरो दिल छ पोखरामा है। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
एकदमै मिठो रह्यो होइन आजको बसाइ होइन। अन्तमा आफ्नो जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ, सँगै नेपाल पनि छोडेर जापान प्रस्थान गर्नुहुँदैछ होइन, त्यो भएको हिसाबले गर्दा?
सम्पूर्णमा सबैलाई नमस्कार होइन। अब यहाँसम्म आउँदासम्मको माया, साथ, सहयोग सबैले एकदम परिपूर्ण दिनुभएको छ। लिएर मात्रै भएन होइन, दिन पनि पऱ्यो। अब मेरो कोसेलीहरू पनि हजुर माझ पस्काउने छु, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। एकदम धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
ओके, विशाल चौतारी टिभीलाई तपाईँको अमूल्य अमूल्य लास नेपाल छोड्दै गरेको समयमा अमूल्य समय दिनुभयो, thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।